स्पिड आएको थियो होइन, कारको डाम हेर्नु न टारी। जीवन राई त्यति कच्चा मान्छे होइन नि, फेरि विकास भनेको यसरी गर्नुपर्छ कि। हेर्नु न, फुलले पनि कति राम्रो शोभा दिन्छ कि। बुखारेस्टको सेक्टर 4मा छ भन्ने कुरा आइरहेको छ। अङ्कल भन्नुपर्ने उमेरको मान्छेले पनि ठगी गरिदिरहेको छ कि। केही न केही खासियत त छ। दिउँसो निन्द्रा पुऱ्याइएन भने त राति गाह्रो हुन्छ नि त। कस्तो छ त जीवन राईको न्यू लुक्स? ठग्ने फेरि अरू कोही होइन, हाम्रै नेपाली दाजुभाइ दिदीबहिनीहरू। लेडिज पनि संलग्न, त्यही पनि भर्खरको चिल्ला चिल्ला गाला भएको। Hello everyone, good morning, Darshan, namaste and welcome back to another episode of Jiwan Rai from Prundu, Romania. Yes guys, next day, next morning, next episode लिएर उपस्थित भइसकेको छु। आज पनि टक्क लाएर म ड्युटी लोकेसनबाट है। रात कट्यो, उज्यालो भयो, अहिले 6:45 भइसकेको छ। तर पनि हेर्नु न आज मौसम खुलेको छैन यार। आज दिनभरि पनि बेला बेलामा यसो पानी पर्ने छाँटकाँट देखाउँदैछ। Let's see, हेरौँ। त्यही भएर जाडो जाडो भइरहेछ भने अहिले बिहानको टेम्परेचर यसो चेक गरी हेरेको त 12 डिग्री सेल्सियस पो रहेछ। ओ my God, किन चिसो भयो भनेको त होइन। चट्ट लाएर हिजो राति नै फेरि हावा चल्या चले, हुरी यस्तो डेन्जर चलिरहेको। ऊ त्यो फलामको गेट थियो होइन, त्यो गेटमा त मासाला त्यो हावाले हानेर होला यस्तो प्यालड्याङ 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 गरेर दिमाग खराब भएर अनि त्यहाँनिर त्यो जहाँनिर ठोकिरहेको थियो नि त्यहाँनिर त पुरा कार्टुन कुट ल्याएर राखेर अनि बल्ल साउन्ड कम भएको भने भित्र बसेको हावाले चिसो भएर होइन। अनि हिटर पनि चलाउनु पऱ्यो एकछिन, हिजो त टक्क तातो बनाउनु पऱ्यो। अनि ढोका लगाएको थियो ड्यामडुम्म लाएर ढोका, त्यो उतापट्टि फलामको गेट त हल्लेको हल्ले हल्लेको हल्ले ड्याङ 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 मान्छेले हाने जस्तो गरेर दिमाग खराब भएर भने। अनि राति ठ्याक्कै 11 बजेर 35, 11:35मा एउटा कार आयो कि। कार चाहिँ अब अलिक डार्क डार्क कलरको थियो, व्हाइट कलरको भएको भए चाहिँ परेबाट देखिन्थ्यो लाइटले गर्दाखेरि होइन। अलिक डार्क कलरको थियो, कुन कलर भनेर छुट्याउन सकिनँ। यता यो साइडबाट प्रुन्डुतिरबाट सर्लक्क यहाँ आइदियो होइन। यहाँ टायरको डाम पनि छ कि, मैले अघि चेक गरेको बिहान यहाँ आएर होइन। उताबाट सर्लक्क एकदम स्पिड आएको थियो कि कार है। म त्यहाँ भित्रबाट हेर्दै थिएँ कि त्यहाँ ढोका लगाए पनि त्यो सिसा छ नि त, सिसाको भागबाट सबै देखिन्छ नि त यता। अनि सर्लक्क लाएर कार यहाँबाट स्पिड आएको थियो कि, हेर्नु न है, कार स्पिड आएको थियो होइन। कारको डाम हेर्नु न टायर यहाँबाट यस्तोरी हाल्यो होइन टायर, यहाँ टायरको डाम हेर्न सक्नुहुन्छ हजुर, यसरी हाल्यो। अनि ठ्याक्क म त्यहाँ बाहिर यसो ढोका खोलेर अनि बत्ती टर्च बालिहालेँ कि मैले। अनि सर्लक्क यहाँ कति कहाँसम्म आएको थियो, अलिकति यतासम्म आएको थियो। त्यसपछि घरेर गरेर ब्याक गियर लगाएर होइन गाडी त फनक्क घुमाएर जताबाट आएको त्यतै गइदिएर भने। यहीँ हेर्नु है टायर यस्तरी घुमाएको डाम पनि छ कि यहाँनिर, ब्याक गरेर अनि गाडी यतैतिर चल्दिरह भने। ओ my God, के गर्न आउँछ यार राति राति हाम्रो कम्पनी एरियामा होइन, किन आउँछ अचम्म लाग्छ भने। साउले राख्नु कारण पनि त्यही हो कि यहाँनिर आइरहन्छ, केही गर्छ होला, केही हुन्छ होला भन्ने कुरो भयो। त्यही भएर यहाँ मान्छे अनिवार्य राख्नु कारण त्यो हो रहेछ भन्ने कुरो बुझ्यो है टक्क लाएर। किनभने योभन्दा अगाडिको नाइटमा पनि सेतो कार आएको चाहिँ झलस्स देखिहालेको थिएँ म। देख्ने बित्तिकै गाडी यहाँबाट फनक्क घुमाएँ, यहाँसम्म ल्याएर घुमाएँ त्यो कार चाहिँ होइन। तर हिजोको कार चाहिँ त्यहीँबाट ब्याक हानेर उताबाट आएको उतै गइदिएर भने। ड्युटी ड्युटी सायद म सुतिया भए के भएको भए कति गाह्रो हुन्थ्यो होइन, आएर के के गरिदिया भए त। अनि सिसी क्यामेरामा त्यो गाडी देखा भए अनि भोलिपल्ट सरले फेरि एक्सन लिने काम हुन्थ्यो, तैँले किन हेर्नुहोस् त्यो गाडी आएर भित्र के गर्यो भन्ने कुरो हुन्थ्यो। तर जीवन राई त्यति कच्चा मान्छे होइन नि, फेरि ड्युटी त खतरा निभाउँछु नि फेरि म त। ढ्याक्क लाएर होइन गाडीको लाइट यता फनक्क पर्ने बित्तिकै ढोका घुडाक्क खोलेर अनि पुरै लाइट यस्तो टच छ क्या, टच बालेको त ल गाडी त टुइका टुई ब्याक सिधै जताबाट आएको त्यतै फनक्कै गयो भने है। यो ढोका छ नि त, यो ढोका यो सिसा छ नि त होइन, यो सिसाबाट बाहिरको भाग देखिन्छ कि, ढोका लगाए पनि नो प्रब्लम है। टक्क लाएर अब ड्युटी सकिने बेला त भइसकेको छ, चट्ट रेडी भएर बसेको छु म पनि होइन। अनि राति फेरि हावा चलेर यार उयो ढोकाकै यहीँ कुट हालेर राखेको छु कि यो जहाँनिर अब यो सर्छ नि, यो यस्तो हल्लिन्छ कि, अनि ड्वाङ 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 दायाँ बायाँ ठोक्या ठोके ठोक्या ठोके दिमाग खराब भइरह भने। अनि कुट हालेर राखेपछि बल्ल शान्त भएको यार। हतौडी ठोके जस्तो आवाज आउँछ राति, डेन्जर हावा चलेको नि राति त, हुरी चल्यो कि पुरै यो डब्बै ओडोको जस्तो होरर गर्छ डब्बैमा पुरै आवाज। हट खतरा हावा आउँदो रहेछ यार। अब निस्किन्छु, टाइम भइसकेको छ, ठ्याक्कै भन्नुपर्दाखेरि 6:50 भइसकेको छ। नो प्रब्लम, ड्युटी सकियो अब, गाटा फिनिस। अब सर्लक्क साइकललाई यहाँ फेरि के भन्दो रहेछ अरे, बिचिक्लिता बिचिक्लिता बिचिक्लेता कि बिचिक्लिता भन्दो रहेछ कि साइकललाई। अब त्यो साइकल छ, साइकल लिने अनि चलिदिने हो रुमतिर घटङ टङ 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 लाएर। यहाँ नाली नभएको ठाउँमा कति चाँडो नाली बनिसकेछ भने ओ my God. ल हेर्न सक्नुहुन्छ हजुर है, टक्क लाएर है कस्तो तरिकाले नाली बनाएको, सर खन्ने होइन, तल फेरि ढलान पनि स्ल्याब गरेको छैन।
यो के हो, यो धुलो डस्ट जस्तो ल्याएर हालेको छ, अनि त्यो माथि सर्लक्क यो निकाल्दै हाल्दै माथिबाट ढक्कन हाल्दै अनि त नाली कति चाँडो सेटअप भएको यहाँनिर। ल चट्ट लाएर म चाहिँ अहिले आएको होइन, पसल जान लागेको। चट्टै यो नगरपालिकाको अफिस पनि लगभग रेडी भइसक्यो नि त, यहाँको कन्टेनरहरू पनि हटाउँदै रहेछ। अनि म चाहिँ यसो पसल जाउँ भनेको त यहाँ नाली नभएको ठाउँमा हेर्नु, यहाँ नाली कति चाँडो विकास हुन्छ कि यहाँनिर है। यसरी लिएर आउँछ कि यहाँ नालीको यो भागहरू पार्ट पार्ट, यसमा एउटा उसमा चार पिस हुँदो रहेछ, अनि माथि ढक्कन हाल्यो अनि नाली हेर्नु न कति चाँडो सेटअप गरेर नि उहाँ लगिसकेछ भने। ओ my God. यसो म चाहिँ यहाँ पसल जान निस्किनु पऱ्यो भनेको त यार नाली पो बनाएको देखिरहेको। यो ठाउँमा नाली थिएन नि त, यता पनि यस्तै छ कि, यहाँ पनि अब यस्तै हाल्छ होला मलाई जहाँसम्म लाग्छ। यति चाँडो विकास हुन्छ यार परदेशी ठाउँमा चाहिँ। जे होस् अहिले प्रुन्डुमा मैले देखेको अनुसारले धेरै ठाउँमा नाली र बाटो भइरहेछ कि। अब यो नाली हालिसकेपछि अनि यसकै लेभलमा तपाईँको यहाँनिर यही माथि फेरि पिच अर्को मस्त बाक्लो पिच हालिदिरहेको छ। ल हेर्न सक्नुहुन्छ यो कति चाँडो नाली बनायो कि, कति चाँडो नाली बनायो यार। यो हो नि त पारा होइन, विकास भनेको यसरी गर्नुपर्छ कि। यहाँ टक्ने हाम्रो त योजना बनाउँदा बनाउँदै कति महिना जान्छ, अनि आएको बजेट फ्रिज हुने समय हुन्छ, अनि बर्खा लाग्न सुरु हुन्छ, अनि भट्टाभट ल छिटो छिटो केही दिनमा काम सघाउनुपर्छ भनेर काम गर्दा गर्दै बिजोग बनाएर खत्तम पारिसक्छ भने हेर्नु न, फुलले पनि कति राम्रो शोभा दिन्छ कि। टक्ला हेर्न सक्नुहुन्छ हजुर, यसरी नाली सेटअप भइरहेको छ कि यहाँनिर। जेसिबीले काम गर्दैछन्। यस्तै पारा अब टक्क लाएर म चाहिँ पसल जाने, पसलमा चाहिँ गएर अलिकति यो के के ल्याउनु छ, खासै सामान त होइन, त्यो साइडको लागि चिनी ल्याउनु छ है। टक्क लाएर हेलो हेलो सब काम गर्दैछ यहाँ, नाली बन्दैछ यार, भक्का भक् लाएर जे होस् खुसी लागेको छ। यसै यति चाँडो विकास हुने कि। ल फाइन my friend, dust हाल्दैछ होइन, त्यो माथि त्यो झ्याप्प झ्याप्प नाली बसाल्दैछ कि। यो हो नि त पारा है। यो सानो 5 मिटर रहेछ, ए 5 मिटर भन्नाले यसले उ धसाउने के डम्प गर्छ नि त, यसले लेभल बसाउने मात्र रहेछ, खासै केही उ गरे होइन। यसरी गाडीमा लिएर आउँछन्। ओ my God, side दामी हुनुभयो कि अब यो साइड पनि टक्क लाएर है। यो हो कि विकास गर्ने योजना प्लानिङ सबै पुरा पहिले सेटल ड्याङडुङ ड्याङडुङ गरेर होइन, ड्याङ्की ड्याङ ल्याएर काम गऱ्यो भने त कति राम्रो हुन्छ नि त है। दुःख लाग्छ आफ्नो देशको होइन। मेरो घर अगाडिको नालीको कुरा गर्नु पर्दाखेरि कति वर्ष भइसक्यो होइन नाली बन्ने भनेको। अब जनप्रतिनिधि चेन्ज भइसक्यो, बल्ल अब नाली बन्ने कुरा सुरसार हुँदैछ। त्यही पनि योजना बनाउँदा बनाउँदै कतिवटा पाना च्यातिन्छ, के के गरिन्छ, अनेक नौटङ्की हुन्छ क्या त्यहाँनिर। दुःख लाग्छ, के गर्नु है, केही छैन। अब चाहिँ नाली बन्नेवाला छ। उसमा हाम्रो मेरो घरकै छेउको कुरो गरेँ है मैले, धेरै वर्ष भइसक्यो क्या त्यो बन्छ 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 भन्दाखेरि भन्दा भन्दै समय बितेको यार, कति वर्ष भइसकेछ। म नेपाल हुँदै कति वर्ष त्यहीँ बसियो, बन्छ बन्छ भन्दा भन्दै अहिले रोमानिया आइसकेपछि चाहिँ लगभग 1.5 वर्ष हुन लाग्यो होइन। अनि सो हिसाबले चाहिँ बल्ल चाहिँ बन्न लागेको छ क्या है। अनि हजुरहरूलाई अब एउटा कुरा भनौँ कि नभनौँ, भनौँ कि नभनौँ भइरहेको थियो कि अहिले यो मैले हुन त मैले कतिवटा भिडियोहरू त्यो सम्बन्धी बोलेको थिएँ, तर प्राइभेट गरेर राख्नु परेको छ होइन। फेरि नबोली पनि सुख छैन भने कि अहिले फेरि पनि कन्टिन्यू धेरै हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू चाहिँ ठगिरहेका छन् भनौँ न, ठगिरहेका छन् हाम्रै नेपाली दाजुभाइहरूबाट के। यस्तो अवस्थाहरू सिर्जना भइरहेको छ अहिले यही रोमानियामा। किन यो रोमानिया मात्र यति धेरै नेपालीहरू ठगिन्छन् के, अचम्म लाग्छ अब म यहाँ रोमानियामा भएको हिसाबले चाहिँ मैले उक्त न्युजहरू पाएको हुँ किन होइन। हुन त सबै ठाउँमा ठगिरहेकै होला होइन, तर पनि रोमानियामा चाहिँ म्याक्सिमम् हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू ठगिरहेका छन्। अब अहिले यो लेटेस्ट घटना हेर्ने हो भने पनि यो बुकारेस्टमा एकजना हाम्रो सिस्टर रहेछ होइन, उहाँ सिस्टरले चाहिँ धेरैजनाहरूको अब पैसाहरू ठगिरहेको कुराहरू अहिले सोसियल मिडियाहरूमा आइरहेको छ, तर कसैले पनि उहाँको तस्बिर र सबै कुराहरू सेयर गरिरहेको छैन होइन। भित्री रूपमा चाहिँ आइरहेको छ। मान्छेको अनुहार हेर्दाखेरि त क्या चिल्लो चिल्लो गाला, कति राम्रो फेस, कति राम्रो जवानी, भर्खरको एजे के अरे भर्खर भर्खरको नानीहरू रहेछ अनि त्यस्तो नानीहरूले पनि ठगीको कामहरू गरिरहेको के दुःख लाग्छ। बुकारेस्टको सेक्टर 4 छ भन्ने कुरा आइरहेको छ। Let's चाहिँ हेरौँ के हुन्छ है। अनि अहिले फेरि पिटेस्टीमा पनि रहेछ कि एकजना, उमेर हेर्दाखेरि अङ्कल भन्नुपर्ने उमेरको मान्छेले पनि ठगी गरिदिरहेको छ कि यहाँनिर पिटेस्टीमा रहेछ एकजना। यसो अनुहार हेऱ्यो कपाल फुलिसके जस्तो पाराको छ होइन, त्यस्तो मान्छेले पनि ठगी गरिदिरहेको छ यार। दुःख लाग्छ यार, आफ्नै नेपाली दाजुभाइ दिदीबहिनीहरूको बेइज्जत नगरौँ भन्यो भने अब परदेशमा आफ्नै नेपाली दाजुभाइहरूको दिदीबहिनीहरूको पैसा लुटेर खान पल्केका यिनीहरूलाई अब के गर्ने होला के, यसले गर्दा पनि धेरै गाह्रो भइरहेको छ है। टक्क लाएर पसल आइसकेको छु। हेलो, अब सामान लिने जाने, दुईवटा तिनवटा सामानभन्दा धेरै लिनु छैन है। तरकारीहरू पनि के आएको छ कि हेरौँ, let's see के के छ। अब लैजानु पर्ला छानछुन गरेर। चक्कुहरू पनि खतरा खतरा आउने कि यहाँनिर, कैँची चक्कु फ्राई पिन होइन, अन्डा सन्डा बनाएकै खानालाई। चियापत्ती छान्ने जाली पनि रहेछ, हुनु चाहिँ चियापत्ती नखाऊँ, लेमन टीमा चटलक्क हालेर खाइन्छ, नो प्रब्लम।
आजभोलि यतातिर हेर्नै मन लागेन भने यो भयो यो भयो, सन्चो नभएदेखि के कस्तो कस्तो फिलिङ्स भइरहेछ, जुस त खान मन लाग्दैन। त्यही भएर चाहिँ यसो नर्मल्ली टीतिर ध्यान धेरै गइरहेछ क्या। चिनी बोक्छु, लेमन टी, लेमनको लागि त्यो मैले लेमनको पोच लिएको थिएँ, चिनी नहालेको मजै आएन क्या। एक पोका चिनी बोक्छु अनि तेल लानु छ, अनि खासै सामान त लानु छैन। अनि यो पसल नआएको पनि धेरै भयो नि त, अनि सो हिसाबले है टक्क लाएर चिनी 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 चिनी। चामल कति आएको हाम्रै लागि हो नि त यो त। फेरि चिनीको पोका फेरि यहाँ 2-3 थरीको चिनी देखाएको थिएँ क्या मैले। यो चिनी चाहिँ कस्तो हो के, लास्टै महँगो रहेछ यार। यो किलोको तपाईँको 16 रुपियाँ रहेछ। यो के चिनी हो कि यो एउटा यो चिनी रहेछ, अनि अर्को सस्तो खालको चिनी छ कि यहाँनिर। यो 5 रुपियाँ 40 पैसावाला किलोको होइन, यो चाहिँ 16 रुपियाँ किलोवाला चिनी यार। भनेपछि केही न केही खासियत त छ। Let's see, आधा किलो लगेर ट्राई गरौँ न होइन। तर आधा किलोमा धेरै मसिनो छ यार, यो 1 किलोमा अलिकति मोटो दाना छ कि फेरि यही चिनी यार। हुन त एउटै होला, नो प्रब्लम। यो आधा किलो लगेर ट्राई गर्छु पहिला। हुन त चिनी चिनी नै हो होइन, तर यो नर्मल चिनी 5 रुपियाँ 40 पैसावाला पर केजी पर्छ भने चाहिँ अब यो चाहिँ हेर्नु न यत्रो महँगो छ के। केही न केही त होला नि यार यसमा नि गुण, अलिकति अर्कै फ्लेभर आउने हो किन होइन, हर्लिक्स जस्तो फ्लेभर आउने हो किन अरे कि। अझ मैले हर्लिक्स भेटिनँ कि यो ठाउँमा, कति खोजेँ मैले अस्तिदेखि होइन, तर हर्लिक्स भेटिनँ कि। चिनी लानु छ, तेल लानु छ, अनि अरू अब let's see हो, हल्का फुल्का सामान लानु छ, खासै लानु छैन। चामल पनि लानु त पर्ने हो, अर्को नेक्स्ट टाइम लैजाउँला। अहिले मैले झोलै बोकेर आइनँ कि, झोला बोकेर आएको भए चाहिँ चामल पनि लानुहुन्थ्यो है। आजको निन्द्रा पनि खत्रै भएछ भने यस्तो डेन्जर सुतेको होइन, टक्क लाएर उठ्दाखेरि त 3 पो बजिसकेको रहेछ भने। ओ my God, सुत्नै पर्छ है, अब नसुते हुन्न। नाइट ड्युटी गरेको मान्छे रात दिउँसो निन्द्रा पुऱ्याइएन भने त राति गाह्रो हुन्छ नि त। अनि सो हिसाबले चाहिँ अब बिस्तारै बिस्तारै बानी पर्छ। केही दिन त भयो भर्खर नाइट ड्युटी जान लाग्यो है, कहिले डे कहिले नाइट गर्दाखेरि चाहिँ मलाई अलिक गाह्रो हुने हो होइन। कि डेको डे पार्दै ठिक छ कि नाइटको नाइट पार्दै भने ठिक छ क्या मलाई चाहिँ। यो कहिले डे कहिले नाइट गर्दाखेरि चाहिँ लास्टै गाह्रो हुँदो रहेछ क्या है। त्यही भएर अब नाइटको सेड्युल मिल्दैछ है। यी हेर्नु हेर्नु चेरी यसरी खान पाइन्छ चेरी, अनि किन हिँड्नु पऱ्यो दायाँ बायाँ है। म्याटो नि यहीँ छ आफ्नै बारीमा मस्तसँग खाइदिने हो झ्याम्म झ्याम्म टिप्दै। झन् डेली डेली गुलियो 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 हुँदै हुँदै गएको छ यार। ऊ आइसक्यो मेरो स्वर सुन्ने बित्तिकै यहाँ स्याल। के छ राजा, तिमीहरूले चेरी खान्न के गर्नु दिनुहुन्थ्यो है? हुन्छ ल एउटा ल, के खान्थ्यो ऊ? हाल त मुखमा हाल्यो यार यसले, चाटे मात्रै छोड्यो। अनि त राजा तँलाई म के गरौँ भन् त? तँ यहाँ आइज, तँ यहाँ आइज, बदमास भएको त। यस्तै हो टक्क लाएर। आज फेरि एउटा सपिङ मध्येमा आज बन्दा लिएर आएँ कि मैले, सबभन्दा सस्तो तरकारी त्यही रहेछ, 2.5 ल्याइरहेछ पर केजी, अनि 1 किलो कति ग्राम पो कति सय ग्राम पो भएको थियो, अनि 3.5 लगभग पऱ्यो कि। यो एउटा बन्दा मात्रै रहेछ फेरि त्यहाँ, वान एन्ड वानली जीवन राईकै लागि भनेर लेखेर राखेको होला होइन, वान एन्ड वानली एउटा बन्दा रहेछ। यही हो आजको सपिङ भनेको। तेल लिएर आइयो दुईवटा, टक्क यो चिनी भइहाल्यो साइडको लागि, चिया खानको लागि। अब राइस कुकरमा यहाँ भात त पाइसकेको छ, तरकारी मैले बिहानै बनाएको थिएँ कि यो आलु र काउलीको। अब यही तताउँछु अनि भात खान्छु यार, भोक पनि लागिसक्यो। कति बज्यो होला हेर्दा हेर्दै दिन बितेको थाहा नहुने भने 4:41 भइसकेको रहेछ त, अनि भोक लाग्दैन त। अनि ठ्याक्क टाइममा 5 बजेको आसपासमा मलाई भोक लागिहाल्छ क्या आजभोलि त। ठ्याक्क अब त्यो बिस्तारै बिस्तारै टाइमिङ मिल्दैछ नि त, बिहानको खाना अनि आएर बेलुकाको खाना खाने, अनि चट्ट ड्युटी जाने, त्यहाँ गएर भोक लाग्यो भने पौडी साउडी खाने, यसो चिया सिया खाने, त्यसरी नै टाइम बितिरहेको छ अहिले है ड्युटी आवरमा। टक्क लाएर ऊ कान्छो पनि आइपुगिसकेछ। के छ जेठा कान्छा दुई दाजुभाइ, आज त जाडो भएर तिमीहरूलाई पनि गाह्रो भयो होला होइन। दिउँसो म पनि सुतेको, यिनीहरू पनि भित्र गएर सुतेछ। म उठेर हेर्दाखेरि चाहिँ छैन, अनि यसो भित्र गएर हेर्दा मस्त सुतिरहेको छ दुई दाजुभाइ नै, मस्त लम्पसार परेर के ऊ त्यो कोठाभित्र टक्क लाएर है। जाडो भयो नि त यिनीहरूलाई आज, यिनीहरूलाई पनि बाहिर, त्यही भएर हो है। हेर्नुहोस् यहाँनिर हाम्रो त भिलेज स्टाइलको पारा हो, दाउरा कति चाहियो हेर्ने, यो मासु पोलेर खानलाई ऊ त्यहाँ कहिले काहीँ यसो आगो सागो पोलेर मासु सासु पोलेर खाइन्छ। टक्क दाउरा टन्नै छँदैछ, नो प्रब्लम है। हेर्नुहोस् यहाँ अब के चाहियो, अब बगैँचा टन्नै छँदैछ, अब ओखर फल्दैछ, पछाडि के के फलहरू फल्दैछ। अब यहाँ चेरी फलिसकेको छ, चेरी त खतरा खाइयो यसपालि। यहाँको बाहिरको मान्छेहरूले पनि मजाले टिपेर लाँदो रहेछ कि यो चेरी चाहिँ, यिनीहरूको लागि यो स्पेसल फ्रुट जस्तो लाग्यो। नो प्रब्लम, हामीहरूलाई पनि स्पेसलै हो, खान पाइयो भने त। टक्क लाएर के हो यार, सेतो सेतो रहेछ फेरि यो, चराले हग्या हो कि। आहा, यो अझ गाडा गाडा कालो भएको हुन्छ नि, यिनीहरू चाहिँ अलिकति बबालै मिठो हुँदो रहेछ कि यस्तो यस्तोहरू के। अनि त्यो अलिक फिक्का फिक्का वाला छ नि रातो खालको, त्यो चाहिँ भर्खर पाक्दै पाक्दै गरेको अवस्थाको हो नि त।
कस्तो छ त जीवन राईको new looks? Yes guys, look at this. टक्क लाएर यो लाइटिङ कलरवाला कपडा लाएर आएको छु आज चाहिँ, किनभने यो बाटोमा साइकलमा हिँड्नुपर्ने हुन्छ होइन, गाडी यस्तो रन्केर आइदिरहेको हुन्छ है टक्क। अनि परबाट हेर्दाखेरि अलिक झलस्स देखोस् भन्ने हिसाबले चाहिँ मैले यो लाइटिङ कलर लगाएर आएको हो नि त। अब यसले गर्दाखेरि यसो ड्राइभरको नजरमा रिफ्लेक्सन पर्न जान्छ नि, जसले गर्दाखेरि चाहिँ ओहो अगाडि मान्छे रहेछ भन्ने कुराहरू हुन्छ नि त। साइकलिङ गरेर हुन्छ बिस्तारै, उनीहरू पुरै रन्केर आइदिरहेको हुन्छ नि, त्यसले गर्दाखेरि चाहिँ अलिक डर हुने के। टक्कलाई यस्तो लगाइसकेपछि ढुक्क नि त गाइस, परैबाट देखिन्छ ओहो झलस्स देखिसकेपछि जस गाडीको स्पिड लिमिट हुन्छ अनि ब्रेक पनि हानिन्छ, अनि त्यो अनुसारले टक्क ढुक्कले हामीलाई पनि हिँड्न सजिलो हुन्छ नि त यार। गाह्रो छ यार, बाटो साँग्रो छ, माटो नि उडाइदियो भने उडाइदिइहाल्यो नि फेरि है। परदेशी ठाउँमा कसलाई के कहाँ के भन्न जानु यार, यस्तो झाडीमा फेरि है टक्क लाएर यहाँदेखि फेरि उहाँसम्म गाउँ नै छैन बिच बाटोमा, त्यही हो कि फेरि गाडी कुदाउनु पनि यस्तो खतरा कुदाइदिन्छ है। टक्क लाएर कहाँबाट एउटा यो भेटियो है। तर चिसो छ यार आज चाहिँ फेरि। तपाईँको आजको टेम्परेचर भनेको 10 11 12 13 त्यस्तै त्यस्तै भइरहेछ कि। अब आज राति पनि त्यस्तै हो, 8 7 8 9सम्म गइरहेछ भने आज चिसो भइरहेछ यार। यो मौसम यस्तो भएर हो कि पुरै डम्मै छ, घामसाम देखिएको छैन हेर्नुहोस्। अब मजाले बरु पानी मस्तसँग दन्केर आकाश खुल्ला भएर घाम लाग्यो भने टेन्सन हुन्थेन होइन। यस्तो भइसकेपछि लास्टै गाह्रो के यो बाटोमा, घाम लाग्यो भने गर्मी हुने, अब त्यही त हो नि पारा। मान्छेलाई जे जस्तो भयो नि सुख छैन भनेको कारण त्यही त हो नि होइन। अब जाडो भइरहेको छ, यो लाउँदाखेरि चाहिँ अलिक चिसो चिसो हुँदो रहेछ हुनु चाहिँ, त्यही भएर यो भित्र चाहिँ एउटा स्वेटर लगाएर आएको छु मैले। यो मात्रै लगाएको भए त खतम हुन्थ्यो हेर्नुहोस्। ऊ हाम्रो कम्पनीको गाडी हिँड्दैछ नि, हेलो बिचरा ड्युटी सकिएर भर्खर जाँदैछ यार, 7:30 भइसक्यो भने। अब खेतीपातीमा काम गर्ने ड्राइभरहरूको टाइमको फिक्सै हुन्न, अब जबसम्म काम लगाइरहन्छ साहुले तबसम्म गरिरहनुपर्छ भने बिचरा। अब यतिखेर कम्पनीमा गएर त्यहाँ अब गाडी साडी राखेर अनि फेरि यताउता गर्दाखेरि 8 बजीतिर घर पुग्छ बिचरा। यस्तो छ है पारा। यो हेर्नु, खेतीपातीमा सिजन चलेको छ, नगरी पनि भएन होइन। खेतीपातीहरूलाई समयमा सबै कुराहरू, औषधिहरू, मलहरू पुगेन भने समयमा फेरि खेती राम्रोसँग गर्न सकिएन भने त अनि कसरी कम्पनीले इन्कम गर्ने अनि कसरी स्यालेरी दिने कि यत्रो कामदारहरू पालेर राखेको छ होइन साहुले। सो हिसाबले स्यालेरी दिनलाई भए पनि अब राम्रोसँग उत्पादन गरेर राम्रोसँग बिक्री वितरण भयो भने चाहिँ बल्ल त्यसबाट आएको इन्कमले न अनि सबैजना हामी जस्तोले स्यालेरी पाउने हो नि त। सो हिसाबले बुझ्नु पनि पर्छ। तर जे गरे पनि यो कम्पनीमा चाहिँ ओभर टाइम चाहिँ छैन है फेरि। चाहे ड्युटी अब 12 घन्टा किन नहोस् या 15 घन्टा किन नहोस् होइन, काम लागेपछि त्यस्तो हुन्छ क्या। यहाँनिर कहिलेकाहीँ हामी पनि त्यस्तै खट्या छौँ, 15-16 घन्टासम्म ननस्टप खट्या छ कि। अनि सो हिसाबले ओभर टाइम पाउँला भन्ने आशा नगर्नु होला, किनकि अब यस्तो हो नि त फेरि अब सधैँ नर्मल एभरेजमा जस्तै 10 घन्टा या 12 घन्टा सधैँ त्यही एभरेजमा मात्रै काम हुने हो भने ठिकै हुन्थ्यो। कहिलेकाहीँ तपाईँको काम नभएर अब 3-4 घन्टा काम गरेर जाउँ त भन्दा पनि छ नि त। सो हिसाबले चाहिँ अब हामीले त्यसरी लिनुपर्छ। अब के गर्नु त, अब वर्षैभरिको एभरेज मिलाउने हो भने त अब हाम्रो घन्टा चढ्ने हो भने त तपाईँको त्यही हो 8-10 घन्टाको एभरेज आउला है पर डेको हिसाबले। तर सधैँ हामी काम गरिन्न के, अब जाडोमा झन् त्यतिकै कामै हुँदैन हेर्नुहोस्। तर मेरो चाहिँ अब यसपालि चाहिँ अलिकति यो एज अ नाइट ड्युटी परेको हिसाबले चाहिँ अलिकति लङ पर्न गएको, तर अरूको यसो कामदारको हिसाबले हेर्ने हो भने चाहिँ, अरू काम गर्ने हिसाबले हेर्ने हो भने चाहिँ तपाईँको त्यही हो, जाडोमा 3-4 घन्टा, 4-5 घन्टा, 5-6 घन्टा काम भयो, त्यसपछि अनि छुट्टी, डेली त्यस्तो भइरहेको थियो कि। अनि सो हिसाबले चाहिँ अब वर्षभरिको एभरेज मिलाउने हो भने चाहिँ ठिकै हो। कहिलेकाहीँ 15-16 घन्टा काम लगाइन्छ भनेर अब त्यो चित्त दुखाइरहनु पर्ने आवश्यक छैन। अब सबै फेसिलिटीहरू दिएकै छ, खाना बस्न कम्पनीले होइन। अब पर्वसर्व आउँदाखेरि खानेकुराहरू दिएकै छ, अस्ति हजुरले हेरिहाल्नुभयो। अब क्रिसमसमा अलिअलि खर्च सर्च दिन्छ, त्यही हो, त्यही ओभर टाइम चाहिँ छैन। अब यसपालि अब स्यालेरी पनि हेरौँ, साहुले चाहिँ हामीलाई मौखिक रूपमा स्यालेरी बढ्यो चाहिँ भनेको छैन हेर्नुहोस्, तर अस्तिदेखि चाहिँ हाम्रो स्यालेरी 2900 रुपियाँ आउन थालेछ कि। अनि त्यो हिसाबले अब त्यो स्यालेरी मात्रै हो कि या खानाको र स्यालेरीको एड भएर आएको, त्यो अहिलेसम्म त्यो कुरामा कन्फर्म छैनौँ हामी। अब यो महिना पनि त्यसरी नै तपाईँको अब 2900 स्यालेरी प्लस खानाको लागि छुट्टै 500 रुपियाँ आयो भने चाहिँ हाम्रो पनि स्यालेरी बढेको हो रहेछ भन्ने कुरा मान्नुपर्ने हुन्छ। तर अहिलेसम्म कन्फर्म छैन कि, किनभने साहुले अब तिमीहरूको स्यालेरी बढ्यो है भनेर आधिकारिक रूपमा कुनै पनि बोली नबोलेको हुँदाखेरि चाहिँ हामीलाई गाह्रो भइरहेको छ कि थम्याउनलाई, स्यालेरी बढेको हो कि होइन भन्ने कुरै थाहा छैन भने। खान त अस्तिको महिना अब 2900 रुपियाँ खाइयो, अनि तपाईँको 500 रुपियाँ खानाको लागि भनेर छुट्टै दिएको थियो। अस्ति नै चाहिँ तपाईँको एकचोटि फेरि के कुरामा हामी कन्फ्युजन छु भने नि, साहुले तपाईँ के अरे खानाको र अनि स्यालेरी अब एकैचोटि खातामा आउँछ है तिमीहरूको भन्थ्यो कि त्यो बेलामा। सो हिसाबले हामीले अब खानाको पैसा पनि त्यही होला भनेर चुप्लाएर बस्यो होइन। तर अस्ति खानाको पैसा चाहिँ एक्स्ट्रा छुट्टै दियो के। अनि सो हिसाबले चाहिँ अब यसपालि पनि हेरौँ, 2900 प्लस स्यालेरी अनि प्लस 500 खानाको लागि एक्स्ट्रा आयो भने चाहिँ हो रहेछ, स्यालेरी बढेको रहेछ भन्ने कुराहरू चाहिँ हामीले मान्नुपर्ने हुन्छ है। टक्क लाएर आइयो हिँड्दा हिँड्दै हजुरसँग गफ गर्दा गर्दै लास्ट लास्ट इन्डिङ पोइन्टमा है जहाँनिर सोलरको यत्रो ठुलो प्यानलहरू पनि छ। टक्क लाएर अब सर्लक यताबाट सर्लक्क चलिदिनु पर्ने हुन्छ। म चाहिँ यहाँ ड्युटी स्युटी आएको, पानी हेर्नु नि फेरि सिम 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 छिट्टा मात्रै के कता कता कति बेला मात्रै झर्छ भने गुरुङ रुङ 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 झर्नु नि बरु आकाशै क्लियर हुन्छ नि। दिनभरि यस्तै छ भने आज त दिनभरि के पुरै बोर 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 मस्त निदाएपछि निदाउनु पनि यार लास्टै यस्तो अब निदाइएन भने त गाह्रो हुन्छ नि त, किनभने रातभरि यहाँ बस्नु परेको हुन्छ। अनि यस्तो सुतेको त भुसुक्कै यसो घडी हेर्दा त 3 पो बजिरहेछ भने त्यसपछि बिउजेर अनि के के यताउता खान्डाङ कुन्डुङ के के गर्दा पसल गरेर आउँदा खानासाना रेडी गर्दाखेरि त्यही झन् समय बितेको अत्तो पत्तो हुन्न। हेर्नुहोस् गाह्रो चाहिँ एउटा यही छ। अब रुममा जाँदा नि एक्लै हुन्छु प्रायः म, किनभने सबै ड्युटी गएको हुन्छ डेमा। अनि नाइटमा पनि अब यी टक्क आयो एक्लै बरबर आयो बस्यो होइन सट्ट लाएर। यही हो, यो घ्याम्पाहरूमा चाहिँ तपाईँको मकै र गहुँ टन्नै हुन्छ कि यो घ्याम्पाहरूमा। खतरा घ्याम्पा हो नि यो त, यत्रो ठुलो ठुलो हाइटको घ्याम्पा छ हेर्नु नि। यति टाढाबाट हेर्दाखेरि यत्रो देखेर चाहिँ त्यहाँ नजिकै भन्दा म त ऊ त्यहाँ तलै हराउँछ क्या तलै। यस्तो छ पारा टक्क लाएर। यही थियो आजको अपडेट। अनि फेरि भिडियोको अन्तिममा हजुरहरूलाई फेरि अहिलेको कुरा कन्टिन्यू गर्न चाहेँ है यो ठगीको विषयमा। अहिले यो हाम्रो रोमानियामा पनि नेपाली दाजुभाइ दिदीबहिनीहरूले पनि यो ठग्ने कार्यक्रमहरू कन्टिन्यू धेरै गरिरहेको हुँदाखेरि जो जो रोमानियामा हुनुहुन्छ या नेपालबाट रोमानिया आउँदै हुनुहुन्छ भने अलिकति सतर्क हुन सजग हुन चाहिँ भन्न चाहन्छु। अरू चाहिँ हामीले के चाहिँ गर्न सक्छौँ र होइन, एउटा जानकारी दिने, एउटा यस्तो यस्तो हुन्छ है, यस्तो यस्तो हुँदो रहेछ यहाँनिर, यस्तो यस्तो ठगी कार्यक्रममा पर्दो रहेछ है भन्ने कुराहरूबाट यसो सतर्क गराउने त हो नि हामीले भन्ने, अब भन्ने भनेकै त्यही हो होइन। अरू गर्न त हामीले केही सक्दैनौँ। अब त्यही हो, अलिक सतर्क चाहिँ हुनु होला है। धेरैजना ठगिरहनु भएको छ है, ठगीमा परिरहनु भएको छ। ठग्ने फेरि अरू कोही होइन, हाम्रै नेपाली दाजुभाइ दिदीबहिनीहरू, लेडिजहरू पनि, लेडिज पनि संलग्न, त्यही पनि भर्खरको चिल्ला चिल्ला गाला भएको यस्तो राम्रो जिउडाल भएको तरुनी बरुनी केटीहरूले पनि ठगिदिने के, त्यस्तो पनि भइरहेको छ है रोमानियामा। So stay safe, stay alert भन्दै आजको भ्लगबाट नि बिदा हुन चाहन्छु। Okay, bye, see you on next vlog. Lots of Maya from जीवन राई from Prundu, रोमानिया.